नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा देखियो फेरि समस्या। शरीरमा एन्टिबडीको मात्रा बढेपछि उपचारका लागि सिंगापुर प्रस्थान।
नेपाल भारत संयुक्त आयोगको बैठक औपचारिकतामै सीमित, कुनै एजेन्डामा ठोस सहमति हुन सकेन।
दुईटा मुलुकको बीचमा हार्दिकता निर्माण गर्नु पर्यो क्या।
चितवनको गोलाघाट स्थित नारायणी नदीमाथिको पुल निर्माणको टेन्डरमै त्रुटि। वातावरण प्रभाव मूल्याङ्कन नहुँदा काम अघि बढेन।
ठेक्कै लाउन पाउनु हुँदैन भनेर चाहिँ अहिलेको संशोधित नियमावलीमा पनि त्यो व्यवस्था छ।
प्रदेश 2 को नाम र राजधानीबारे दलहरूको फरक फरक प्रस्ताव, कङ्ग्रेस र समाजवादीका केही सांसदको फरक मत।
124 वर्ष पुरानो त्रिचन्द्र क्याम्पसको घण्टाघर जीर्ण, संरक्षणका लागि सरकारले देखाएन चासो।
अमेरिकाको पछिल्लो गतिविधिप्रति उत्तर कोरिया असन्तुष्ट, कोरियाली प्रायद्वीपमा शीत युद्ध निम्त्याउन खोजेको आरोप।
र अन्डर 19 एसिया कपका लागि छोटो तयारी, 12 दिनको प्रशिक्षण पश्चात 15 सदस्यीय टोली घोषणा। मदन, 10 दिन अघि मात्र जुन आफ्नो उपचार गरी फर्केका प्रधानमन्त्री ओली आज फेरि आफ्नो स्वास्थ्यमा समस्या आइसके पछाडि सिंगापुर प्रस्थान गरेका छन्।
अब यसै सम्बन्धी प्रसङ्गबाट खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि सिंगापुर प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओली बिहिबार अपराह्न 1:30 बजे थाई एयरको विमानबाट सिंगापुर प्रस्थान गरेका हुन्। प्रधानमन्त्री ओलीसँग उनकी श्रीमती राधा शाक्य पनि सिंगापुर प्रस्थान गरेकी छन्। केही समय अघि उपचार गराएर स्वदेश फर्किएका प्रधानमन्त्री ओली थप उपचारका लागि पुनः सिंगापुर गएका हुन्। प्रधानमन्त्रीलाई विदाई गर्नका लागि सरकारका मन्त्रीहरू, नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। साथै नेकपाका अन्य नेता कार्यकर्ताको पनि विमानस्थलमा उल्लेख्य उपस्थिति थियो। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा फेरि समस्या देखिएको छ। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे चौतर्फी चासो व्यक्त भएपछि उनका निजी चिकित्सकले एक विज्ञप्ति जारी गर्दै सिंगापुर जानुको कारण स्पष्ट पारेका छन्।
10 दिन अघि मात्र सिंगापुरमा स्वास्थ्य परीक्षण गरी फर्किएका प्रधानमन्त्री स्वास्थ्य परीक्षणकै लागि सिंगापुर जाने कुरा सार्वजनिक भएसँगै उनको स्वास्थ्य चौतर्फी चासोको विषय बन्यो। खास गरी सिंगापुरबाट फर्किएपछि आफू स्वस्थ रहेको र अझै 15 वर्ष राजनीतिक मैदानमै रहने अभिव्यक्ति दिएको 2 दिन नबित्दै पुनः स्वास्थ्य परीक्षणका लागि सिंगापुर जाँदा सर्वसाधारणले उनको भ्रमणलाई नै शङ्काको दृष्टिले हेरेका छन्।
उहाँ चाहिँ हाम्रो देशको चाहिँ प्रमुख भएको कारणले, हाम्रो जनताको प्रमुख भएको कारणले चाहिँ अब कति बिरामी हुनुहुन्छ, के हुनुहुन्छ होइन, कहाँ जचाउन जाँदै हुनुहुन्छ, कति खर्च गर्दै हुनुहुन्छ, त्यो चाहिँ हामीले जानकारी पाउनुपर्छ। त्यो चाहिँ हाम्रो अधिकार हो।
विज्ञहरूले पनि नागरिकले प्रधानमन्त्रीको स्वास्थ्यबारे यथार्थ जानकारी पाउने हक भएको तर्क गर्छन्।
र यसरी चाहिँ आम जनताले यदि कुनै बेला चाहिँ उच्च पदाधिकारीको विषयमा केही जान्न चाह्यो भने त्यस विषयमा जानकारी दिनु एउटा चाहिँ लोकतन्त्र पद्धति नै हो।
सार्वजनिक चासो रहने कुनै पनि सार्वजनिक पदाधिकारीको बारेमा यथार्थ अवस्था के हो, यथार्थ सूचना के हो भनेर नागरिकले जान्न पाउनु उनीहरूको सूचनाको हक हो।
प्रधानमन्त्रीको स्वास्थ्य सर्वसाधारणको चासोको विषय हुनु स्वाभाविक हो, तर स्वास्थ्य अवस्थाबारे कुनै जानकारी नगराई उपचारका लागि पटक पटक विदेश जाँदा पारदर्शितामाथि पनि प्रश्न उठ्ने गरेको छ।
स्वास्थ्य उपचारका नाममा उहाँहरूले विभिन्न चाहिँ अवाञ्छित चाहिँ व्यक्तिहरूलाई पनि लिएर जानुहुन्छ। यदि त्यो लिएर जानुहुन्छ भने त्यो त जनताको करबाट लिएर जानुहुन्छ। त्यसो हुनाले दुवै अवस्थामा पारदर्शिता भएन, दुवै अवस्थामा जवाबदेहिता भएन।
विगतमा प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे कुनै जानकारी नगराइए पनि यसपटक भने उनका निजी चिकित्सक दिव्या सिंहले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको शारीरिक एन्टिबडी बढी देखिएको र त्यसैको उपचारका लागि सिंगापुर गएको जानकारी दिएकी छन्।
12 वर्षअघि प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरिएको थियो। पछिल्लो केही वर्ष यता उनको स्वास्थ्यमा गडबडी देखिँदै आएको छ। गत साउन 18 देखि 27 गतेसम्म स्वास्थ्य परीक्षण गरिएको सिंगापुरको नेसनल युनिभर्सिटी अस्पतालमा यसपटक पनि नेपाल तथा सिंगापुरका विशेषज्ञले प्रधानमन्त्रीको उपचार गर्नेछन्।
यसैबीच हामीले उच्च पदस्थ व्यक्तिको स्वास्थ्य अवस्थाबारे नागरिकलाई जानकारी दिनुपर्छ कि पर्दैन भनेर सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामी जनताहरूले तिरेको करबाट ठुल्ठुलो नेताहरू हैन कहिले कुन देश जानुहुन्छ स्वास्थ्य परीक्षणको लागि, कहिले कुन देश जानुहुन्छ हैन। अब हामीहरूलाई थाहै जानकारी बिना नै जानुहुन्छ, हामीहरूलाई पनि त जानकारी दिनुपर्छ उहाँहरूले। यहाँ अब कति धेरै गरिबहरू हुनुहुन्छ हैन, खालि आफ्नो स्वास्थ्यको परीक्षणको लागि मात्र जाने होइन नि।
अब बिरामीको आफ्नो बिरामीको अब कस्तो छ के छ भनेर अब सबै जनताहरूले अब जान्न पाउनुपर्छ हैन। किनभने अब प्रधानमन्त्री जस्तो मान्छेले अब आफ्नो देशको सबैतिर हेर्नुपर्छ, ख्याल गर्नुपर्छ अनि हाम्रै तिरेको पैसाले नै उनीहरूले उपचार गर्ने हो हैन।
नेपाली जनतालाई सूचना दिएर जानुपर्ने हो सबै, तर यस्तो भइरहेको छैन अहिले देशमा।
देशमा को प्रेजेन्स चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा एउटा कतिखेर चाहिँ देशमा हुन्छन्, स्वास्थ्यको हिसाबले चाहिँ विदेश जान्छन् हैन, यो चाहिँ जनतालाई यस अर्थमा थाहा हुनुपर्छ।
नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक सम्पन्न भएको छ। बैठकमा सहभागी हुन नेपाल आएका भारतीय परराष्ट्र मन्त्री सुब्रमण्यम जयशंकर स्वदेश फर्किसकेका छन्। बैठकमा द्विपक्षीय हितका विविध विषयमा छलफल भएको दावी गरिए पनि विज्ञहरूले भने बैठक औपचारिकतामा मात्र सीमित भएको बताएका छन्।
नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठकका लागि नेपालले मुख्यतः पाँचवटा एजेन्डामा छलफल गर्ने तयारी गरेको थियो। बैठकपछि परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरी आर्थिक सहकार्य, व्यापार एवं पारवहन, ऊर्जा एवं जलस्रोत, सांस्कृतिकका साथै शिक्षा क्षेत्रमा छलफल गरेको दावी गरेको छ। यसैगरी बैठकमा दुई देशका प्रबुद्ध व्यक्तिहरूको समूहले तयार पारेको प्रतिवेदनमाथि समेत छलफल भएको दावी गरिएको छ। तराईका विभिन्न भागमा भारतीय पक्षका कारण वर्षेनी हुने डुबानबारे अवगत गराउँदै समस्याको दीर्घकालीन समाधानका लागि भारतको ध्यानाकर्षण गराइएको परराष्ट्रको भनाइ छ। यद्यपि नेपाल स्थित परराष्ट्र मामिलाका जानकारहरूले भने बैठकका साथै भारतीय विदेश मन्त्रीको भ्रमण दुवैलाई औपचारिकता मात्र भनेका छन्।
जयशङ्करको पुनः उपस्थितिले त्यो इन्डियाले जुन खालको अडान राखेको छ नेपालप्रति, जुन फरेन पोलिसी छ, त्यो फरेन पोलिसीमा परिवर्तन भएर उहाँ आउनु भएको होइन। त्यसको अर्थ के हुन्छ भने नेपालप्रतिको सम्बन्धमा फेरि सुमधुरता थप्ने, अझ समृद्धि हुने कुरा भन्दा पनि उहाँको उपस्थितिले इन्डियाको पुरानो अडानलाई अझै जीवित राख्छ।
नेपाल भारत संयुक्त आयोगको बैठकमा चर्चा गरिएको विषयहरू कुनै नौलो होइन। यसअघि दुई पक्षबाट भएका सबैजसो भ्रमणमा यी विषयहरूमाथि चर्चा हुने गरेको छ, तर भ्रमणको क्रममा गरिएका प्रतिबद्धता पूरा हुन सकेका छैनन् र यस पटकको बैठक पनि खासै उपलब्धिमूलक नभएको विज्ञहरूको धारणा छ। उनीहरूले भारतीय विदेश मन्त्री भ्रमणलाई पनि शङ्काकै दृष्टिकोणले हेरेका छन्। भारतमा नयाँ सरकार गठन भएपछि छिमेकीसँगको सम्बन्ध सुधारका लागि यो भ्रमण भए पनि जयशङ्करमाथि लागेको दाग सजिलै नमेटिने विज्ञहरूको भनाइ छ।
भारत पनि नेपालसँग तपाईँको राम्रो सम्बन्ध विकास गर्न चाहन्छ र नेपाल पनि चाहन्छ, हैन? नेपालको त बाध्यता नै हो, भारतसँग निकट हुनुपर्छ, निकट हुनुपर्छ। मैले बारम्बार भन्ने के गरिरहेको छु भनेदेखि पहिला यी प्राविधिक कुराकानी हुन्, हैन? हामीले छलफलमा गर्ने विषयहरू के के राख्ने, के गर्ने प्राविधिक कुराकानी हुन्। पहिला दुईटा मुलुकको बिचमा हार्दिकता निर्माण गर्नु पर्यो क्या।
यसै पनि बुधबार करिब 12 बजे आइपुगेका भारतीय विदेश मन्त्री जयशङ्कर नेपाल भारत संयुक्त आयोगको बैठकलाई भन्दा राजनीतिक भेटघाटलाई जोड दिएको देखियो। प्रधानमन्त्री केपी ओलीसँगको भेटघाट लम्बिँदा 3 बजे सुरु हुने भनिएको बैठक 2 घण्टा ढिलो गरी 5 बजे मात्र सुरु भएको थियो। बिहिबार पनि उनी नेपालमा रहन्जेल राष्ट्रपति विद्यादेवी भण्डारी लगायत विभिन्न राजनीतिक दलका नेताहरूसँगको भेटघाटमै बिताए। संविधान जारी हुनुभन्दा केही दिन अघि मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूत बनेर नेपाल आएका तत्कालीन विदेश सचिव जयशङ्करको नेपाली कूटनीतिक सफल भएको थिएन। यसपटक पनि उनी विदेश मन्त्रीका रूपमा नेपाल आए। यसपटकको उनको कूटनीतिक कति सफल हुन्छ हेर्न बाँकी नै छ। क्यामेरामा सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल भारत प्रबुद्ध समूह EPG को प्रतिवेदन कार्यान्वयन हुने बताएका छन्। नेपाल भारत संयुक्त आयोगको बैठकबारे संसदलाई जानकारी दिँदै मन्त्री गेवालीले प्रतिवेदन बुझाउने तयारी गर्न इपिजीको सचिवालयलाई भनिएको बताएका छन्। भारतले प्रतिवेदन बुझ्न आनाकानी गरिरहेका बेला परराष्ट्र मन्त्री गेवालीले भने प्रतिवेदन बुझ्ने मात्र होइन, कार्यान्वयन समेत हुने विश्वास व्यक्त गरेका छन्।
कि उहाँहरूले अघिल्लो कार्यकालमा, दुवै प्रधानमन्त्रीहरूले अघिल्लो कार्यकालमा यो समझदारी गर्नुभयो, तर दुवै देशका जनताले रोबस्ट म्यान्डेट सहित दुवै प्रधानमन्त्रीहरूलाई विश्वास गर्नुभयो, उहाँहरूले नेतृत्व गरेको गठबन्धनलाई विश्वास गर्नुभयो र आज दुवै प्रधानमन्त्रीहरू सरकारको नेतृत्वमा हुनुहुन्छ। यो एउटा एकदमै उपयुक्त अवसर हो र इपिजीको प्रतिवेदन बुझिने र त्यो कार्यान्वयन हुने कुरामा म चाहिँ विश्वस्त छु।
परराष्ट्र मन्त्री गेवालीले दुवै देशले उपयुक्त समयमा प्रतिवेदन बुझ्ने बताएका छन्। उनले पहिलो कार्यकालमा सम्झौता गरेको नेपाल र भारत दुवै देशका प्रधानमन्त्री जनताको म्यान्डेटसहित सरकारको नेतृत्व गरेकाले प्रतिवेदन कार्यान्वयन हुने दावी गरेका छन्। प्रदेश 2 को नामाकरण र राजधानीको सन्दर्भमा खास गरी अहिले पनि एक प्रकारको विवाद देखिएको छ। फरक फरक दलले फरक फरक तरिकाले आफ्नो दाबीहरू, दलिलहरू प्रस्तुत गरिरहेको अवस्था छ।
हो, त्यसै गरी सबै दलले जनकपुर राजधानी राख्ने प्रस्तावलाई भने अगाडि बढाएका छन् र यसै सम्बन्धी खबर अब विस्तृतमा। प्रदेश 2 को नामाकरण र राजधानीका विषयमा प्रमुख दलहरूले फरक फरक प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गराएका छन्। बिहिबार समाजवादी पार्टी, राजपा नेपाल, नेकपा र नेपाली कंग्रेसले फरक फरक प्रस्ताव दर्ता गराएका हुन्। जनकपुर राजधानी राख्ने प्रस्ताव प्राय सबै दलको छ, तर नाममा भने फरक फरक प्रस्ताव आएका छन्। समाजवादी पार्टी र राजपा नेपालले नाम मधेस प्रदेश र जनकपुर राजधानी राख्न प्रस्ताव गरेका छन्। नेकपाले भने प्रदेशको नाम जानकी र राजधानी मिथिला परिक्रमा सहितको धनुषा राख्न प्रस्ताव गरेको छ। कंग्रेसले भने नाम मिथिला भोजपुरा र राजधानी जनकपुर राख्न प्रस्ताव गरेको छ। नाम र राजधानीका सन्दर्भमा समाजवादी र प्रतिपक्षी दल नेपाली कंग्रेसका केही सदस्यले फरक मत समेत राखेका छन्। बारा र पर्सा जिल्लाका समाजवादी र कंग्रेस सांसदले राजधानी वीरगञ्ज महानगरपालिका सहित आसपासमा राख्न छुट्टै प्रस्ताव दर्ता गराएका हुन्। कंग्रेस पर्साका सांसद राजेश्वर प्रसाद शाहले वीरगञ्जलाई राजधानी बनाउन र नाम मधेस राख्न प्रस्ताव गराएका हुन्। त्यसमा सांसदहरू शङ्कर प्रसाद चौधरी, ओम प्रकाश शर्मा र असिया देवी थरुनीले समर्थन गरेका छन्। समाजवादी पार्टीका सांसद सिंहासन शाह कलवार, प्रहलाद गिरी गोस्वामी, करिमा बेगम, जनत अन्सारी, अन्जु यादव, भीमा यादव र राजिनी देवी बडवालले पनि राजधानी वीरगञ्ज हुनुपर्ने अडान राखेका छन्। गृहमन्त्री रामबहादुर थापाले प्रमुख जिल्ला अधिकारी संघको प्रतिनिधि भए पनि प्रदेश मातहत भएर काम गर्नुपर्ने बताएका छन्। आजको राष्ट्रिय सभा बैठकमा सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले प्रमुख जिल्ला अधिकारीलाई प्रदेशको गृहमन्त्री भन्दा माथि नराखिएको पनि बताए। प्रदेश जिल्ला अधिकारी केन्द्र सरकार मातहत भए पनि प्रहरी परिचालन भने प्रदेशका आन्तरिक मामिला मन्त्रीको निर्देशनमा गर्नुपर्ने उनको भनाइ थियो।
हुन्छ त्यो, तर ऊ प्रदेशमा गइसकेपछि ऊ फेरि प्रदेशको अधीनमा चाहिँ प्रदेशको मातहतमा पनि उसले काम गर्नुपर्छ। अहिले हामीले प्रदेशको चाहिँ
गृहमन्त्री थापाले अपराध अनुसन्धानसँग सम्बन्धित अधिकार अभ्यास गर्नका लागि प्रमुख जिल्ला अधिकारीलाई दोहोरो भूमिका दिएको पनि स्पष्ट पारे। केन्द्रले प्रदेश प्रहरीलाई निश्चित अवस्थामा निर्देशन दिन सक्ने उनको भनाइ थियो। सांसदहरूले भने प्रहरी विधेयक विरोधाभास भएको बताएका थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा देखियो फेरि समस्या। शरीरमा एन्टिबडीको मात्रा बढेपछि उपचारका लागि सिंगापुर प्रस्थान।
नेपाल भारत संयुक्त आयोगको बैठक औपचारिकतामै सीमित, कुनै एजेन्डामा ठोस सहमति हुन सकेन।
दुईटा मुलुकको बीचमा हार्दिकता निर्माण गर्नु पर्यो क्या।
चितवनको गोलाघाट स्थित नारायणी नदीमाथिको पुल निर्माणको टेन्डरमै त्रुटि, वातावरण प्रभाव मूल्याङ्कन नहुँदा काम अघि बढेन।
एकै लाउन पाउनु हुँदैन भन्ने चाहिँ अहिलेको संशोधित नियमावलीमा पनि त्यो व्यवस्था छ।
प्रदेश 2 को नाम र राजधानीबारे दलहरूको फरक फरक प्रस्ताव, कंग्रेस र समाजवादीका केही सांसदको फरक मत।
124 वर्ष पुरानो त्रिचन्द्र क्याम्पसको घण्टाघर जीर्ण, संरक्षणका लागि सरकारले देखाएन चासो।
अमेरिकाको पछिल्लो गतिविधिप्रति उत्तर कोरिया असन्तुष्ट, कोरियाली प्रायद्वीपमा शीतयुद्ध निम्त्याउन खोजेको आरोप।
र अन्डर 19 एसिया कपका लागि छोटो तयारी, 12 दिनको प्रशिक्षण पश्चात 15 सदस्यीय टोली घोषणा। मदन, विकास निर्माणका कामको कुरा गर्ने हो भने देशैभरको अवस्था उस्तै छ। कतै जुन बजेट अभावका कारण यस्तो समस्या आइरहेको छ भने कतै ठेकेदारको लापरवाहीहरू पनि देखिने गरेको छ।
अवश्य पनि, खास गरी जुन विकास निर्माणका आयोजना हुन्छन् त्यो आयोजनाहरू निर्माण गर्नुभन्दा अगाडि जुन प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, चाहे त्यो सरकारी पक्षबाट होस् वा ठेकेदार पक्षबाट, त्यसमै भएको ढिलासुस्ती वा गैर जिम्मेवारीका कारणले गर्दाखेरि यो प्रकारका समस्याहरू बारम्बार दोहोरिने गरेको छ। अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ। चितवनको गोलाघाट स्थित नारायणी पुलको ठेक्का आह्वान गर्दा वातावरण प्रभाव मूल्याङ्कन EIA नै नगरी टेन्डर आह्वान गरिएको भेटिएको छ। हुलाकी राजमार्ग निर्देशनालयले EIA गर्न नसकेपछि निर्माण कम्पनीलाई काम स्थगित गर्न निर्देशन दियो, तर लामो समयसम्म काम सुचारू गर्न निर्देशनालयले तदारुकता नदेखाएपछि निर्माण कम्पनीले ठेक्का तोडेको थियो।
हुलाकी राजमार्ग निर्देशनालय र रमण पप्पु जेबीबीच नारायणी नदीमा पुल बनाउने भन्दै 2069 साल असार 25 गते सम्झौता भएको थियो। सम्झौता अनुसार 700 मिटर लामो पुल 2075 सालमा बनिसक्नुपर्ने थियो। तर हुलाकी राजमार्ग निर्देशनालय र चितवन राष्ट्रिय निकुञ्जबीच समन्वयन हुन नसक्दा वातावरणीय प्रभाव मूल्याङ्कन EIA हुन सकेन। एकातिर EIA हुन नसक्नु र अर्कोतिर निकुञ्जले निकुञ्ज क्षेत्रमा डोजर तथा एक्साभेटर लगायतका मेसिनरी सामान प्रयोग गर्न रोक लगाएपछि उक्त पुल निर्माण हुन नसकेको निर्माण कम्पनीको भनाइ छ।
28 दिनसम्म उनीहरूले कामलाई प्रभाव, प्रोग्रेसलाई प्रभाव गर्ने गरेर कुनै एउटा इम्प्लोयरले चाहिँ एउटा इन्स्ट्रक्सन दिन्छ, निर्देशन दिन्छ र 28 दिनसम्म त्यो फिर्ता लिँदैन भने चाहिँ त्यो चाहिँ ब्रिच अफ the contract हुन्छ, भनेको यो ठेक्काको सम्झौताको ब्रिच हुन्छ।
हुलाकी राजमार्ग निर्देशनालयले नारायणी पुल नबनाएको भन्दै 2076 असार 16 गते ठेक्का तोडेको सूचना निकालेको थियो। निर्माण कम्पनीले पटक पटक काम सुचारू गर्न आग्रह गर्दा पनि सुनवाई नभएपछि यसअघि नै ठेक्का तोडेको कम्पनीको दावी छ। विभागले EIA नहुन्जेलसम्म काम रोक्न भनेकाले साइटमा काम गर्न नपाएको ठेकेदार कम्पनीको दावी छ। निर्माण कार्य रोकेको 28 दिनभित्र पुनः काम सुचारू गर्न आयोजनाले निर्देशन दिनुपर्ने गरी सम्झौतामा नै उल्लेख गरिएको छ।
नियमावली, संशोधित नियमावली चाहिँ EIA नगरेकोसम्म चाहिँ तपाईँले ठेक्कै लाउनु पाउनु हुँदैन भनेर चाहिँ अहिलेको संशोधित नियमावलीमा पनि त्यो व्यवस्था छ। यो गर्दा EIA गर्ने सबै जिम्मेवारी भनेको चाहिँ हुलाकी राजमार्ग आयोजनाको।
आयोजनाले 2070 जेठ 2 गते काम रोक्न आदेश दिएको थियो। 28 दिनभित्र काम सुरु गर्न आदेश नआएपछि निर्माण पक्षले 2070 साल असोज 24 गते काम सुरु गरी पाऊँ भन्दै विभागलाई पत्र पठाएको थियो। तर त्यसको कुनै पनि प्रत्युत्तर नआएकाले एक महिनापछि कम्पनीले अब काम गर्न नसक्ने भन्दै कार्तिक 3 गते विभाग समक्ष ठेक्का तोडेको निवेदन पेश गरेको थियो। नारायणी पुल निर्माणको आयोजना अगावै सो क्षेत्रमा कुनै पनि विकास निर्माणका काम तथा मेसिनरी वस्तुको प्रयोगमा रोक लगाइएको थियो।
हामीले चाहिँ नि उहाँलाई निर्माण सुरु नगर भनेपछि उहाँले के गर्नुभयो भने चाहिँ नि ठेक्का तोड्ने चिठी काट्नुभयो। हामी त भन्यौँ हामीले ठेक्का तोडेको छैनौँ, तपाईँको ठेक्का तोडे मान्ने छैन, तपाईँ चाहिँ डिमोलाइज भएको मान्ने छैन भनेर त भनेको छौँ त। त्यसको मतलब काम गर भनेको त हो।
2075 फागुन 1 गतेको सर्वोच्चको फैसलाले चितवन राष्ट्रिय निकुञ्ज, युनेस्को लगायत सरोकारवाला निकायको परामर्श र सहमति अनुसार EIA अनुमति नदिएसम्म निकुञ्जभित्र निर्माण सम्बन्धी कुनै पनि कार्य नगर्न सरकारको नाममा आदेश दिएको थियो।
त्रिचन्द्र क्याम्पस परिसरमा रहेको घण्टाघरले झण्डै 124 वर्षदेखि सबैको जानकारी दिइरहेको छ। तर पुरातात्विक महत्त्व बोकेको घण्टाघर जीर्ण बन्दै गइरहेको छ।
तर यसको संरक्षणमा भने सम्बन्धित निकायले खासै चासो दिएको पाइँदैन।
कुनै समय हात हातमा घडी थिएन। त्यो बेला मान्छेलाई समयको जानकारी दिने माध्यम थियो घण्टाघर। काठमाडौँ मध्य सहरमा रहेको यो घण्टाघरबाट हरेक 15 मिनेटमा समयको जानकारी गराउन टाढासम्म सुनिने गरी घन्टी बज्थ्यो र अहिले पनि बजिरहेको छ। तर ऐतिहासिक महत्त्व बोकेको यो घण्टाघर अहिले संरक्षणको पर्खाइमा छ। 2072 सालको भूकम्पलाई जसोतसो धानेको घण्टाघर दिनानुदिन जीर्ण बन्दैछ। घण्टाघरको बाहिरी संरचना जस्तै घडीलाई चल्ने पाट पूर्जा पनि जीर्ण बन्दैछन्। घडीलाई चलायमान बनाउन हप्ताको दुईचोटि दम दिनुपर्छ। घडी मर्मतमा प्राविधिक गणेश सापकोटा एकजना मात्र पोख्त छन्। उनी पनि घण्टाघरको संरक्षण गरिरहेको त्रिचन्द्र क्याम्पसबाट 5 वर्षपछि अवकाश पाउँदैछन्। विगत 32 वर्षदेखि घडीको प्राविधिक रूपमा काम गरिरहेका सापकोटाले अवकाश पाएपछि घण्टाघरको घडी नियमित रूपमा चल्नेमा शङ्का छ।
अब यो बिग्रिएको खण्डमा यो पार्ट्सलाई हामीले आफैले बनाएर मर्मत गरेर हुन्छ कि या बनाएर हुन्छ कि त्यही आफैले गरेरै अहिलेसम्म चलाइराखेको छु। अब पछि चाहिँ के होला, अब मेरो पनि रिटायर हुने बेला आउन लागेको छ। अब धेरै छैन, मेरो 5 वर्ष जति बाँकी छ। सायद मेरो सकेपछि यो चाहिँ म्युजियमतिरै जाला जस्तो मलाई दुःख लागिरहेको छ कि यो राम्रोसँग चलाउने कोही अरू पनि मेन पावर तयार गरे हुन्थ्यो, तर अहिलेसम्म त्यसमा कसैले चासो दिएको छैन।
अहिलेसम्म घण्टाघर त्रिचन्द्र क्याम्पसको संरक्षणमा छ, तर ऐतिहासिक महत्त्व बोकेको घण्टाघर संरक्षणमा अन्य निकायले चासो देखाएको पाइँदैन। 90 सालको भूकम्प पछिको पुनर्निर्माणले भौतिक स्वरूप परिवर्तन गरे पनि घडीको भित्री पूर्जा मर्मत सम्भारमा भने ध्यानै दिइएन। क्याम्पसले घण्टाघर पुनर्निर्माणका लागि हार गुहार गरिरहेको छ।
ठाउँमा र यसको इन्फ्रास्ट्रक्चर राम्रो बन्नुपर्छ भन्ने कुराको मेसेज पनि जाओस्। हामीले पनि गभर्मेन्टलाई माग पनि गरेका छौँ यो हुनुपर्छ भन्ने विषयमा।
मैले जोड्न खोजेँ प्राचीन स्मारक संरक्षण ऐनको प्रावधान अनुसार क्याम्पस र घण्टाघर दुवै प्राचीन सम्पदाभित्र रहेको भन्दै छिट्टै संरक्षणको कार्यलाई अगाडि बढाउन पहल गर्ने पुरातत्व विभागको भनाइ छ।
जसले भोगाधिकार पाएको छ वा जसले प्रयोग गरिरहेको छ उसले त्यो स्मारकको संरक्षण नगरेमा पुरातत्व विभागले त्यसको संरक्षण प्रक्रिया अगाडि बढाउनेछ।
प्राचीन स्मारक संरक्षण ऐन अनुसार कुनै पनि 100 वर्ष नाघेका सार्वजनिक महत्त्वका सम्पदालाई प्राचीन स्मारक भनिन्छ। यस्ता सम्पदाहरूको संरक्षण गर्ने दायित्व पुरातत्व विभागको हो, तर विभागले घण्टाघरको संरक्षणमा अहिलेसम्म दायित्वबोध गरेको पाइँदैन।
सरकारले खास गरी आधारभूत तहको शिक्षालाई निःशुल्क बनाएको छ। यद्यपि आर्थिक अवस्था निकै कमजोर हुँदाखेरि अहिले पनि धेरै विद्यार्थीहरू शिक्षाबाट चाहिँ वञ्चित भइराखेको अवस्था छ।
मदन, र त्यसै गरी धादिङको धुनीबेसी स्थित एउटा विद्यालयको कुरा गर्ने हो भने त्यहाँ पोसाक नभएर विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित भएका छन् र यसै सम्बन्धी खबर अब विस्तृतमा। सरकारले विद्यालय शिक्षालाई निःशुल्क घोषणा गरे पनि पोसाक किन्ने रकम नहुँदा धादिङको धुनीबेसीका विद्यार्थी शिक्षाबाट वञ्चित भएका छन्। कमजोर शारीरिक र आर्थिक अवस्थाका अभिभावकले बालबालिकालाई नियमित विद्यालय पठाउन नसकेका हुन्।
धादिङको धुनीबेसी नगरपालिका 8 खानी गाउँका राजकुमार कार्की सहित दुई बहिनी र एक भाइ नियमित विद्यालय जाँदैनन्। बाबुको आँखा कमजोर र आमा सुस्त मनस्थितिको भएकाले राजकुमारका भाइ शिवराज कुमार र दुई बहिनी दिनसा र दिलसा पनि विद्यालय जान नपाएका हुन्। विद्यालय जाने उमेरमा राजकुमार भाइ बहिनीहरूको स्याहार सुसारमा व्यस्त हुने गरेका छन्।
गर्नु पायो भने चाहिँ आफूसँग केही छैन, आय स्रोत छैन, आफू केही गर्नु सक्दिनँ। त्यस कारणले गर्दा यो भविष्य राम्रो भयो भने राम्रो हुन्छ।
कार्की परिवारलाई नजिकैको विद्यालय श्री मच्छिन्द्र उच्च माध्यमिक विद्यालय पुग्न करिब 1 घण्टा पैदल हिँड्नुपर्छ। भविष्यमा शिक्षक बनेर ग्रामीण क्षेत्रका बालबालिकाहरूको सेवामा लाग्ने लक्ष्य लिएका राजकुमार आर्थिक अभावकै कारण नियमित अध्ययन गर्न नपाउँदा चिन्तित छन्।
शिक्षक बनेर दुर्गम ठाउँहरू सरहरूको यस्तो व्यवस्था भएको छैन। हामी दुर्गम ठाउँमा गएर पढाउँदा जो ज्ञानको ज्योति हेर्न छर्न सक्छौँ, त्यहाँको विद्यार्थीहरूलाई नै भविष्यलाई उज्यालोतर्फ लिएर जान सक्छौँ। त्यस कारणले म शिक्षक बन्न चाहन्छु।
बाबुआमासहित भाइ बहिनीहरूको समेत जिम्मेवारी आफूमाथि आएकाले राजकुमारले नियमित विद्यालय जाने फुर्सद समेत पाएका छैनन्। तैपनि ज्याला मजदुरी गरेर उनी विद्यालयको कक्षा 9 मा भर्ना भएका छन्। उनका भाइ शिवकुमार कक्षा 6 मा भर्ना भएका छन्। दुवै विद्यार्थी मेहनती र जेहेन्दार भए पनि विपन्नताका कारण नियमित विद्यालय पुग्न सकेका छैनन्। राजकुमारका भाइ शिवकुमार मच्छिन्द्र उच्च माविको कक्षा 6 मा प्रथम छात्र हुन्। तर केही समय यता विद्यालय पोसाक किन्न नसकेकै कारण उनी विद्यालय जान सकेका छैनन्। नयाँ पोसाक राखेर विद्यालयले पुरानो लगाएर नआउन भनेपछि समस्या भएको छ।
लुगा पनि छैन।
लुगा नभएर नगएको? लुगा भयो भने जान्छौ?
उनका दाई र दिदीले भने आफ्नै ज्याला मजदुरी गरेर पोसाक किनेका छन्। बहिनी दिनिसालाई विद्यालयकी एक शिक्षिका लक्ष्मी भण्डारीले पोसाक सहयोग गरेकी छिन्। बासु श्रेष्ठ, धादिङ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले आफ्नो अनुपस्थितिमा कुनै पनि निर्णय नगर्न संसदीय समितिलाई दबाब दिएका छन्। विभागीय मन्त्रीले यस्तो दबाब दिएपछि बिहिबार उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समिति बैठकमा केही समय असहज स्थिति उत्पन्न भएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले सम्बन्धित मन्त्रीको उपस्थितिमा मात्रै मन्त्रालय र त्यससँग सम्बन्धित विषयमा निर्णय गर्न संसदीय समितिले दबाब दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिको सिंहदरबारमा बसेको बैठकमा मन्त्री यादवले आफ्नो अनुपस्थितिमा आफ्नो मन्त्रालय मातहतको विषयमा निर्णय नगर्न सभापतिलाई चेतावनी दिएका हुन्। सभापति विमल श्रीवास्तवले सम्बन्धित विषयमा सरोकार राख्ने पक्षसँग छलफल राय सुझाव लिए पनि निर्णय गर्दा मन्त्री नै राख्नुपर्ने प्रावधान नरहेको बताएपछि मन्त्री यादव आक्रोशित भएका हुन्। निर्णय गर्ने समयमा मन्त्रीको आवश्यकता नपर्ने भए म किन बस्ने भन्दै मन्त्री यादव बैठक स्थलबाट बाहिरिन खोजेपछि केही समय बैठकमा असहज स्थिति उत्पन्न भएको थियो।
मन्त्रीज्यू, अरू मान्यज्यूका कुनै कुरा केही सुन्ने हो कि हाम्रा पनि?
समिति सदस्यहरूको आग्रहमा ढोकाबाट फर्किएका मन्त्री यादवले मिडियाप्रति पनि आक्रोश पोखे। कस्तो समाचार लेख्ने कस्तो नलेख्ने सिकाउनुका साथै मिडियालाई कुन समाचार दिने कुन नदिने भन्ने बारेमा निर्देशन दिन पनि समितिको ध्यानाकर्षण समेत गराए।
मिडियालाई सूचना दिनु हो क्या, सूचनाको हक मार्ने होइन क्या। तर यहाँ भात खायो, दाल खायो, यो मिटिङ गर्नु, यसो गर्नु, सबै चाहिँ न्युज दिने होइन नि त। यहाँ त थुप्रै विषय उठ्न सक्छ नि त। ती सबै विषय चाहिँ न्युज बनाउने मलाई लाग्छ सभामुखज्यूहरूसँग तपाईँहरू छलफल गर्नु पऱ्यो क्या एकचोटि के।
औद्योगिक व्यवसाय सम्बन्धी विधेयकमाथि छलफल गर्न बसेको बैठकमा असहज परिस्थिति सिर्जना भएपछि समिति सदस्यहरूले समितिको संवैधानिक अधिकार, संसदीय पद्धति, क्षेत्राधिकार लगायतका विषयमा आवश्यक जानकारी राख्न मन्त्री यादवलाई सुझाएका थिए।
अब अलिकति मन्त्रीज्यूले के बुझिदिनुपर्छ भने यो संसदको समिति हो। कहिलेकाहीँ कस्तो हुन्छ भने मन्त्रालयको भन्दा पनि हजुरको व्यक्तिगत अथवा मन्त्रालयको इन्ट्रेस्ट भन्दा पनि जनप्रतिनिधिको इन्ट्रेस्टले जनताको कुरा पनि बोलिदिनु पर्ने, अलिकति हामी सार्वभौम पनि हुनुपर्छ।
हामी प्रत्येक सदस्यलाई जानकारी त गराउनै परेन, मेरो यो कारणले आउन सकिनँ, कुरा यसो गर्नु होला भनेर समन्वय गरेर जाने कुरा गरौँ। समन्वयको कमी भएको देखेँ मैले, महसुस त्यो गरेँ।
यो अलि तातो तातो दिमागमा छलफल गरेका कुरोले, टुङ्गोमा पुगेका कुराले हामी एउटा राम्रो निर्णयमा पुग्ने खालको स्थिति नबन्न पनि सक्छ।
समितिको क्षेत्राधिकारका विषयमा चर्काचर्की भएपछि बैठक निर्धारित विषयवस्तुमा प्रवेश नै नगरी शुक्रबारसम्मका लागि स्थगित भएको थियो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले कानून उल्लङ्घन गर्ने कसैलाई पनि नछोड्ने बताएका छन्। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा उनले पूर्व युवराज पारस शाहप्रति लक्षित गर्दै कानूनी कारवाही गर्ने चेतावनी दिएका हुन्। संविधानभन्दा माथि कोही नरहेकाले कानून अनुसार पारसलाई दण्डित गर्ने मन्त्री बास्कोटाको भनाइ थियो। बास्कोटाले राजाका नाममा राजनीति गर्नेहरू नटिक्ने समेत बताए।
त्यसैले अब यो मरेको राजतन्त्रले फणा उठाउन सक्दैन। मैले अस्ति पनि भनेको छु, राजाका नाममा राजनीति गर्नेहरू डाइनोसर हुन्छन्, यो स्पष्ट छ।
अर्को प्रसङ्गमा उनले सचिवहरूको सरुवाले कार्य सम्पादनमा फरक नपार्ने दावी पनि गरे। प्रधानमन्त्रीको स्वास्थ्यबारे समाजमा सक्कली, नक्कली र डेडक्कली गरी तीनवटा धारणा रहेको भन्दै व्यङ्ग्य गरे। नयाँ औषधिको प्रभाव र नियमित चेक जाँचका लागि प्रधानमन्त्री ओली सिंगापुर जानु परेको उनको भनाइ थियो। मन्त्री परिषदले सरकारले चीनको ग्वान्जाउ स्थित नेपाली महावाणिज्य दूतावासको महावाणिज्य दूतमा श्रीहरि पुडासैनीलाई नियुक्त गरेको छ। त्यस्तै विकास साझेदारहरूबाट झण्डै 11 अर्ब रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारले प्रधानमन्त्री केपी ओली स्वदेश वा विदेश भ्रमणमा रहेका बेला पनि भिडियो कन्फरेन्सबाट मन्त्री परिषद बैठक बस्न सक्ने व्यवस्था पनि मिलाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा देखियो फेरि समस्या। शरीरमा एन्टिबडीको मात्रा बढेपछि उपचारका लागि सिंगापुर प्रस्थान।
नेपाल भारत संयुक्त आयोगको बैठक औपचारिकतामै सीमित, कुनै एजेन्डामा ठोस सहमति हुन सकेन।
दुईटा मुलुकको बीचमा हार्दिकता निर्माण गर्नु पर्यो क्या।
चितवनको गोलाघाट स्थित नारायणी नदीमाथिको पुल निर्माणको टेन्डरमै त्रुटि, वातावरण प्रभाव मूल्याङ्कन नहुँदा काम अघि बढेन।
ठेक्कै लाउन पाउँदैन भनेर चाहिँ अहिलेको संशोधित नियमावलीमा पनि त्यो व्यवस्था छ।
प्रदेश 2 को नाम र राजधानीबारे दलहरूको फरक फरक प्रस्ताव, कंग्रेस र समाजवादीका केही सांसदको फरक मत।
124 वर्ष पुरानो त्रिचन्द्र क्याम्पसको घण्टाघर जीर्ण, संरक्षणका लागि सरकारले देखाएन चासो।
अमेरिकाको पछिल्लो गतिविधिप्रति उत्तर कोरिया असन्तुष्ट, कोरियाली प्रायद्वीपमा शीतयुद्ध निम्त्याउन खोजेको आरोप।
र अन्डर-19 एसिया कपका लागि छोटो तयारी, 12 दिनको प्रशिक्षण पश्चात 15 सदस्यीय टोली घोषणा।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
युएईसँग 1 रनको हारसँगै 2020 को अन्डर-19 वर्ल्ड कप छनौट गुमाएको नेपाली अन्डर-19 टिम अहिले एसिया कप खेल्ने तयारीमा छ। वर्ल्ड कप क्वालिफायरमा छनौट हुन नसकेको पीडालाई बिर्साउँदै अन्डर-19 टिमलाई प्रमाणित गर्ने अवसर अन्डर-19 एसिया कपमा जुरेको छ। तर मात्र 12 दिनको प्रशिक्षण पश्चात 15 सदस्यीय टोलीको घोषणा बिहिबार गरिएको छ। आसिफ शेख र सन्दीप जोराले टिममा पुनरागमन गर्दा रोहित पौडेललाई कप्तानको जिम्मेवारी दिइएको छ। एसिसी अन्डर-19 इस्टर्न रिजनमा नयाँ खेलाडीलाई मौका दिन प्रशिक्षक विनोद दासले केही सिनियर खेलाडीलाई विश्राम दिएका थिए, तर यो महत्वपूर्ण प्रतियोगिताको लागि पुनः टिममा समावेश गरिएको हो। अन्य खेलाडीहरूमा रित गौतम, पवन सराफ, भीम सार्की, हरिबहादुर चौहान, कुशल मल्ल, रसिद खान, कमल सिंह एरी, सागर ढकाल, खडक बहादुर बोहरा, सूर्य तामाङ, लोकेश बम र प्रितेश जीसी रहेका छन्। ठूलो प्रतियोगिता हो अन्डर-19 एसिया कप, तर तयारी अवधि अत्यन्त छोटो। 12 दिन मात्र प्रशिक्षण गरी टोली श्रीलङ्का जाँदैछ। त्यहाँ 10 दिन प्रशिक्षण गर्नेछ र प्रतियोगिताको लागि टिम तयार हुनुपर्नेछ।
वर्षको सर्कलमा जो जति प्लेयरहरूलाई हामीले युज गरेका छौँ, त्यसमध्ये प्रोभाब्ली the best 15लाई हामीले पिक गरेका छौँ, होइन। तर again, we would have loved to have a better preparation going into an important tournament यस्तो, जहाँ कि टेस्ट प्लेइङ नेसनको अन्डर 19 टिमहरूसँग खेल्नुपर्ने छ। तर we cannot complain, हामीले जे जति टाइम पाएका छौँ, we made best use of it. Let's see, preparation wise हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सबै गरेका छौँ। तर अगेन हामी अलिकति अझै समय बढी पाइदिए भए र मेबी कन्डिसन्स अलिक बेटर पाइदिए भए अझै बेटर हुन्थ्यो।
एसिया कपमा टेस्ट मान्यता प्राप्त राष्ट्रको सामना गर्नुपर्नेछ। त्यसको लागि भारतमा तयारी गर्ने भनिए पनि त्यो पनि सम्भव हुन सकेन। अब प्रतियोगिता अगाडि श्रीलङ्कामा नै 3 खेल खेल्ने भनिएको छ, तर कुन टिमसँग खेल्ने त्यो अझै निर्णय हुन बाँकी छ। छोटो तयारीका बावजुद टिम ब्यालेन्स भएको कप्तान रोहित पौडेल बताउँछन्।
एकदमै सेटिस्फाइड छु, किनभने जतिले पर्फर्म गरेका छन् पछिल्लो समय र प्लस क्याम्पमा जतिले पर्फर्म गरेका छन्, त्यो सबैजना मिक्स गरेर एउटा बेस्ट 15 निकालेको छौँ। सो एकदम सेटिस्फाइड नै छु। भन्दाखेरि ब्याटिङ नै लागेको छ, किनभने जुन हिसाबले फर्ममा छन् सबैजना, टप अर्डरदेखि लिएर मिडल अर्डर, सो ब्याटिङ नै स्ट्रङ लागिरहेको छ। तर पनि अनि त्यो बाहेक पनि स्पिनरहरू एकदमै क्वालिटीको छन् र प्लस मिडियम पेसर पनि एकदम एक्सपिरियन्स छन्। सो ब्यालेन्स ओभरअल हेर्दाखेरि सबै ब्यालेन्स छ।
बलिङ र फिल्डिङ नै टिमको मजबुत पक्ष हो।
I think again हाम्रो फिल्डिङ र bowling is something that we thrive on होइन, र ब्याटिङ बिस्तारै बिस्तारै अन्डर 19मा we could see कि they are coming up बिस्तारै बिस्तारै रन्सको जुन average runs in an innings हेऱ्यो भने चाहिँ we improve a lot in last 2 years.
यो पटक नेपालले समूह चरणमा टेस्ट मान्यता प्राप्त राष्ट्र आयोजक श्रीलङ्कासँगै बङ्गलादेश र युएईको सामना गर्नुपर्नेछ। अन्डर 19 प्रतियोगितामा बङ्गलादेशलाई हराएको र श्रीलङ्कासँग 1 रनले हारेको इतिहास रहेको छ। टेस्ट मान्यता प्राप्त राष्ट्र भए पनि उनीहरूलाई कडा चुनौती दिने र जितको लागि खेल्ने प्रशिक्षक विनोद दास बताउँछन्।
र one thing is pretty sure कि यो under 19 team will fight, will compete against any other side that they play. So त्यो हाम्रो एसेट्स हो कि हामीले we are not gonna give up on test playing nations. We are going to fight against them र we are very hopeful that will pull off wins against them.
अर्को समूहमा भारत, पाकिस्तान, अफगानिस्तान र कुवेत रहेका छन्। दुई समूहबाट शीर्ष दुई टोली प्रतियोगिताको सेमिफाइनलमा पुग्नेछन्। यसअघि नेपाल सन् 2017मा सेमिफाइनलमा पुगेको थियो। यो नै अन्डर 19 एसिया कपमा नेपालको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो। गत संस्करण भने नेपाल भारत र अफगानिस्तानसँग ठूलो अन्तरले पराजित हुँदै समूह चरणबाट बाहिरिएको थियो। नेपाली टोली शनिबार श्रीलङ्का जाँदैछ। प्रतियोगिता भने सेप्टेम्बर 5 देखि सुरु हुँदैछ र पहिलो खेलमै नेपालले श्रीलङ्काको सामना गर्नेछ। एबिसी एसियन सेन्ट्रल जोन पुरुष भलिबल च्याम्पियनसिपको उपाधिको लागि उज्बेकिस्तान र किर्गिस्तान भिड्ने भएका छन्। नेपाली सेनाको कभर हलमा बिहिबार भएको सेमिफाइनल खेलमा किर्गिस्तानले तुर्कमेनिस्तानलाई सोझो सेटमा पराजित गर्यो। किर्गिस्तानले तुर्कमेनिस्तानलाई 25-17, 25-18 र 25-22 ले पराजित गर्दै अन्तिम दुईमा स्थान बनाएको हो। यसैगरी अर्को खेलमा भने उज्बेकिस्तानले माल्दिभ्सलाई 25-20, 25-19 र 25-21 को सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। अब उपाधिको लागि उज्बेकिस्तान र किर्गिस्तानले शनिबार प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता अन्तर्गत शुक्रबार पाँचौं स्थानको लागि नेपाल र अफगानिस्तान बीच खेल हुनेछ। यसैगरी तेस्रो स्थानको लागि भने माल्दिभ्स र तुर्कमेनिस्तानले प्रतिस्पर्धा गर्नेछन्।
अबको पालो एभी न्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति भने देशका अधिकांश स्थान बादलले ढाक्नुका साथै केही स्थानमा मेघगर्जनसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।